एमाले र नेकपा बीच 3 बुँदे सहमति। एमाले र नेकपा बीच प्रदेशको भागबण्डा, कसलाई कुन कुन त विशेष जानकारी आजको समाचारमा। कक्रोच पार्टीले भन्यो हाम्रा माग पूरा गर्न सरकार तयार भयो, अब आन्दोलन फिर्ता लिन्छौँ। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव धनगढीमा चुच्चे नक्सासहित तयार भयो नयाँ सिक्का। मुगुको पुलुमा पहिरो, 3 वर्षीय बालकको मृत्यु, 7 घर परिवार विस्थापित। कर्णाली प्रदेशका मुख्यमन्त्री कणेलले दिए राजीनामा, बालेन सरकारबारे शङ्कर नाटकीय रूपमा उठाएका हुन्, चाँडै पतन हुन्छ। महेश बस्नेतको टिप्पणी, ओलीले 11 जना सल्लाहकार राख्दा विरोध गर्थे, बालेनले 27 पुर्याएछन्। बालापनमाथि लाइक र भ्युजको व्यापार र नागढुङ्गा सुरुङ सञ्चालन हुँदै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि दिनभरका प्रमुख खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। नेकपा एमाले र नेकपा बीच साथी प्रदेशका सरकारमा सहकार्य गर्ने सहमति भएको छ। आज एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। संयुक्त सरकारमा कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने र कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने सहमति भएको छ। मधेस र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गर्न सहमति पत्रमा उल्लेख गरिएको छ। यसअघि नेकपा बनाउने बेलाका मुख्य साक्षी एमालेका विष्णुप्रसाद पौडेल र नेकपाका वर्षमान पुन यो हस्ताक्षरमा साक्षी देखिएका छन्। प्रचण्डले श्रीलङ्का जानु अघि नै प्रशमनलाई जिम्मेवारी दिएका थिए भने एमालेका पौडेल थुनामुक्त भएपछि सक्रिय भएका थिए। त्यस्तै अर्को प्रसङ्ग, भारतमा आन्दोलन गरिरहेको कक्रोच जनता पार्टीले नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले आफ्ना माग पूरा गर्ने सहमति भएको बताएको छ। सीजेपीले प्रदर्शनकारीहरूलाई घर फर्किन पनि आग्रह गरेको छ। तेस्रो चरणको वार्तापछि मोदी सरकारका मन्त्रीहरू जेपी नड्डा र जितेन्द्र सिंहसँग सीजेपीका प्रवक्ता सौरभ दास र आशुतोष राङ्काले संयुक्त पत्रकार सम्मेलन गर्दै सीजेपीका सबै माग पूरा गर्न सहमति जनाएका छन्। सरकारले हाम्रा सबै माग पूरा गर्न तयार रहेको बताइएको छ। सरकारले हाम्रो दोस्रो माग पनि मानेको छ। पत्रकार सम्मेलनमा सौरभ दासले भने उनले दिल्लीमा मात्र नभई देशभरका प्रदर्शनकारीहरूमाथि दायर भएका सबै एफआईआर दर्ता फिर्ता लिन सरकार तयार रहेको पनि बताएका छन्। साथै सरकारले बाचा गरेको छ, भविष्यमा सीजेपीका कुनै पनि कार्यकर्तामाथि प्रदर्शनका लागि कारवाही गरिने छैन, उनले भने। त्यस्तै अर्को प्रसङ्ग, धनगढीमा सत्याग्रह गरिरहेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल धनगढी पुगेका छन्। मन्त्री सस्मित पोखरेलको निर्देशनमा सचिव पौडेल शनिबार धनगढी पुगेका हुन्। शिक्षा मन्त्री पौडेलले शुक्रबार साँझ केसीसँग टेलिफोन संवाद गरेका थिए। त्यस लगतै वार्ता मार्फत अनसनको निकास खोज्ने उद्देश्यले सचिव पौडेललाई धनगढी पठाइएको हो। यसैबीच प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य सचिव पनि आइतबार धनगढी पुगेर डाक्टर केसीसँग संवाद गर्ने कार्यक्रम रहेको छ। सरकारले वार्ता मार्फत डाक्टर केसीको अनसनको सहमतिपूर्ण निकास खोज्ने प्रयासलाई तीव्र बनाएको छ। यता अर्को प्रसङ्ग, सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सा सहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालयका स्रोतका अनुसार उक्त डिजाइन मन्त्रिपरिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र ब्याङ्क पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले मुस्ताङको घार गुम्बासहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्रिपरिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाउन ल्याउने सरकारले भनेको थियो। राष्ट्र ब्याङ्क ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्रिपरिषदबाट स्वीकृत गराउनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, मुगुको मुगुम कार्मारोङ गाउँपालिका 5 स्थित पुलु बजारमा पहिरोले घर पुरिँदा 3 वर्षीय बालकको मृत्यु भएको छ। स्थानीय पेमा लामाको घरमा भाडामा होटल सञ्चालन गर्दै आएका छायानाथ रारा नगरपालिका 13 तिर्पका 32 वर्षीय जगन्नाथ बडुवाल, उनकी 27 वर्षीय श्रीमती सृजना बडुवाल र 3 वर्षीय छोरा रमेश बडुवाल सुतिरहेको अवस्थामा पहिरोले घर पुरेको थियो। गैराती ढुङ्गासहित आएको पहिरोमा परेर 3 वर्षीय रमेशको मृत्यु भएको प्रहरीले जनाएको छ। बुवा आमा जगन्नाथ र सृजनालाई पनि सामान्य चोट लागेको छ। उनीहरूले पुलु स्वास्थ्य चौकीमा उपचार गराइरहेका छन्। पहिरोमा पुरिएका बालक रमेशलाई प्रहरी र स्थानीयहरूले उद्धार गरी उपचारका लागि स्वास्थ्य चौकी पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। यता कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले पदबाट राजीनामा दिएका छन्। कर्णाली प्रदेशको दोस्रो कार्यकालको 8औं अधिवेशनको हिजो बसेको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले पदबाट राजीनामा दिएका हुन्। मुख्यमन्त्री कँडेल विरुद्ध गत असार 32 गते प्रदेशसभामा दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफलका लागि हिजो दिउँसो 3 बजे प्रदेशसभा बैठक बोलाइएको थियो। उक्त अविश्वासको प्रस्तावमाथि मतदान हुनुअघि नै कँडेलले राजीनामा दिएपछि अब नयाँ सरकार गठन प्रक्रिया अगाडि बढेको छ। गत असार 32 गते नेपाली काङ्ग्रेस र नेकपाका गरी 16 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका थिए।
त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजसभाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको समय लामो समयसम्म नटिक्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै छिटै पतन हुने बताए। उनले भने, बालेन सरकार लोकप्रियताको जगमा बनेको हो, यो लामो समयको चुनौती हो भन्ने ठान्दिन। कुनै शक्तिको जति छिटो उदय हुन्छ त्यसको पतन पनि उति नै छिटो हुने सम्भावना रहन्छ। यो विज्ञानको कुरा हो। अहिले नाटकीय रूपमा स्थापित भएका छन्, उनीहरूको पतन यसै गरी हुन्छ, यसमा ढुक्क हुँदा हुन्छ। उनले राजसभाको पतनपछि जनमत आफूतिर आउने कुरामा विश्वस्त हुन सक्ने आधार नभएको बताए। उनले युवा पुस्ताको पार्टीप्रति आकर्षण नभएको स्वीकार गर्दै हरेक कार्यक्रममा पाका अनुहार नै ज्यादा देखिने गरेको बताए। उनले भने, हामीसँग कार्यकर्ता छन्, कार्यकर्ताका परिवार छन्, हामीसँग कुनै वर्ग छैन, हामी सबै हामीबाट टाढिए। कम्युनिस्ट आन्दोलन समस्यामा छ। जति बेला हामी नेकपा बन्यौँ, शक्तिशाली सरकार चलायौँ, त्यस पछाडि वर्गहरू हामीबाट टाढा टाढा हुन खोज्या देखिन्छ, त्यो सत्यलाई स्वीकार्नुपर्छ उनले भनेका थिए। यता नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहले 27 जनाको सचिवालय बनाएको प्रति असन्तुष्टि जनाएका छन्। विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 11 जनाको सचिवालय बनाएको उनको भनाइरहेको छ। उनले भनेका छन्, गत वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सल्लाहकार 11 जना थिए, अहिले बालेन प्रधानमन्त्री हुँदा 27 जना पुगेका छन्। मन्त्रीमण्डल सानो बनाएर राज्यको ढुकुटी बचाए भनेर हल्ला गर्ने बालेनहरू हिजो हटाइएका मन्त्री र सांसदका पिए तथा सल्लाहकारहरूलाई पुनः नियुक्ति दिएर राज्यकोषबाट तलब सुविधा दिएर राखेका छन्। मन्त्री घटे पनि नियुक्ति र खर्च नघटेको भन्दै राज्यमाथि आर्थिक बोझ थपिएको जिकिर गरेका छन्। हिजो अरूलाई आलोचना गर्नेहरू आज आफै पद, नियुक्ति र सुविधाको जालो विस्तार गरेको टिप्पणी उनले गरेका थिए। यता रेनकोट ओढेर स्कुल जाँदै गरेका ती बालिकाको गोपनीयताको संरक्षण गर्नुको सट्टा स्थानीय सरकार नै भाइरल बनाउन उद्धत देखिन्छ। चर्चाकै भरमा रुन्टीगढी गाउँपालिकाले ती बालिकालाई उच्च शिक्षासम्म निशुल्क अध्ययन गराउने निर्णय गरिसकेको छ। मनसुनको झरी, पहाडको बाटो अनि फरक फरक रङका रेनकोट ओढेर आफ्नै सुरमा हिँडिरहेका तीन साना बालिकाहरू पछिल्ला केही दिन यता नेपाली सामाजिक सञ्जालको टाइमलाइन यही एउटा दृश्यले ओगटेको छ। भिडियो बनाउने व्यक्तिले पछाडिबाट हेलो साथीहरू भन्दै पटक पटक बोलाउँदा पनि कुनै प्रतिक्रिया नदिई सिमसिम वर्षाका बीच उनीहरू आफ्नै तालमा लोरु लोरु हिँड्छन्। रोल्पाका ती बालिकाको भिडियो रातारात भाइरल भयो। नेपालीमा मात्र होइन, यो भिडियोले भारतीय मिडियामा समेत स्थान पायो। चर्चित भारतीय टेलिभिजनको अनलाइन आज तकले 24 जुलाईमा काँधमा झोला, आँखामा सपना, मनसुनको वर्षाबीच स्कुल जाने बच्चाको भिडियो भाइरल शीर्षकमा समाचार नै प्रकाशित गर्यो। भिडियोले चर्चा पाउँदै गर्दा नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ता, युट्युबर र कन्टेन्ट क्रिएटरहरू ती बालिकाबारे निकै खोजीनीतिमा लागेका छन्। भाइरल भइसकेपछि लोकेन पुन नामक फेसबुक अकाउन्टबाट अर्को भिडियो पोस्ट भयो। त्यस भिडियोमा बाटो छेकेरै बालिकाहरूलाई बोलाउन खोजिएको छ। भुवन थापा नामका अर्का फेसबुक प्रयोगकर्ताले 23 जुलाईमा ती बालिकाहरूको घरमै पुगेर भिडियो बनाएका छन्। पानीको झरीमा हिँडेर विद्यालय जाँदै गरेका रोल्पाका यी नानीहरूको घर पुग्दा शीर्षकको उक्त भिडियोमा साना नानी बाबुहरूलाई रेनकोट लगाउन लगाएर उता फर्किनुहोस् त भन्दै निर्देशन दिइरहेको देखिन्छ। यस विषयमा यहाँहरूको धारणा के छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट्स गर्न नछुटाउनुहोला। त्यस्तै अर्को प्रसङ्ग, निर्माण थालेको 80 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग अब चाहिँ सञ्चालनमा आउने भएको छ। सोमबारदेखि सञ्चालन हुने सुरुङ 24 घण्टा खुला हुनेछ। पहिलो लटमा आपतकालीन सवारी साधनलाई सुरुङ खुला गरिनेछ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालका अनुसार पहिलो दिन सोमबार एम्बुलेन्स, फायर फाइटिङ र सुरक्षाकर्मीको गाडीका लागि मात्रै अनुमति दिइनेछ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनलाई शुल्क पनि तोकिसकिएको छ। पैदलयात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारी र नन मोटराइज्ड सवारीले सुरुङ मार्ग प्रवेश पाउने छैनन्। डिजेल, पेट्रोल, ग्यास लगायतका अत्याधिक प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारीलाई सुरुङ मार्गमा निषेध गरिएको छ। सुरुङ मार्गमा शुल्क तिर्न मिल्ने गरी रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन प्रविधिमा आधारित स्टिकरका रूपमा एन ट्यागको व्यवस्था गरिएको छ। अहिलेलाई 1, 2 र 5,000 नगदको एन ट्याग लिने व्यवस्था गरिएको हामीलाई खबर प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।